हङकङमा आयोजित चार देशबीचको टी20आई सिरिजका लागि नेपालको अन्तिम टिम घोषणा गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय फाइनल टिम घोषणा गरेको हो। यसअघि प्रारम्भिक टोलीमा रहेका 6 खेलाडीले अन्तिम टिममा स्थान बनाउन सकेनन्। अन्तिम टोलीमा नपर्ने खेलाडीमा सन्दीप जोरा, विवेक कुमार यादव, किरण कुमार ठगुन्ना, अर्जुन घरती, रूपेश सिंह र दिपेन्द्र राउत रहेका छन्। उनीहरूले हालै सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका थिए। त्यसका बावजुद यी 6 खेलाडीले नेपालको राष्ट्रिय टी20 टिममा स्थान बनाउन सकेनन्। लोकेश बम, बसिर अहमद, शाहब आलम र नन्दन यादवले भने कमब्याक गरेका छन्। लोकेशले नेपालका लागि अन्तिम पल्ट 1 मार्च 2024मा टी20आई म्याच खेलेका थिए। घरेलु प्रतियोगितामा आक्रामक ब्याटिङ गर्ने उनले अन्तर्राष्ट्रिय क्रिकेटमा भने अपेक्षाकृत प्रदर्शन गर्न सकेका छैनन्। लोकेशले हालसम्म 11 टी20आईमा 122.85को स्ट्राइक रेटमा 86 रन मात्र बनाएका छन्। उनले सन् 2022मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका थिए। यस्तै युवा अलराउन्डर बसिर अहमदले सन् 2022 पछि राष्ट्रिय टिममा पुनरागमन गरेका हुन्। उनले हालसम्म दुईवटा टी20आई खेलेका छन्, जसमा बसिरले 8.16को इकोनोमीमा 2 विकेट लिएका छन्। उनले पछिल्लो समय घरेलु क्रिकेटमा शानदार ब्याटिङ गरिरहेका छन्। बसिरले हालै सम्पन्न प्रधानमन्त्री कपमा 10 खेलमा 338 रन बनाए। यस्तै लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका स्पिनर शाहब आलम पनि हाल उत्कृष्ट लयमा छन्। उनले सातौं संस्करणको प्रधानमन्त्री कपमा 10 खेलमा 3.58को इकोनोमीमा 31 विकेट लिए। सोही कारण पनि शाहबले राष्ट्रिय टिममा कमब्याक गरेका हुन्। उनले पनि नेपालका लागि अन्तिम पल्ट सन् 2022मा खेलेका थिए। हालसम्म 6 टी20आई खेलेका शाहबले 4 विकेट मात्र लिएका छन्। तीव्र गतिका बलर नन्दन यादवले पनि लामो समयपछि राष्ट्रिय टिममा कमब्याक गरेका छन्। यसअघि टोलीमा परे पनि उनले डेब्यूको मौका पाएका थिएनन्। त्यही बीचमा नन्दन अस्ट्रेलिया पलायन भए। तर केही महिना अघि उनी अब नेपालमै क्रिकेट खेल्ने निधोमा पुगे र यसपल्ट नन्दन राष्ट्रिय टिममा कमब्याक गर्न पनि सफल भए। हङकङ भ्रमणमा उनले डेब्यूको अवसर पाउने सम्भावना छ। राष्ट्रिय टिमका दुई महत्वपूर्ण सदस्यहरू सन्दीप लामिछाने र अनिल कुमार शाहले भने हङकङ भ्रमण गुमाउनेछन्। उनीहरूमध्ये सन्दीपले हालै हर्नियाको अपरेसन गरेका थिए। यस्तै अनिल चोटका कारण हङकङ भ्रमण गुमाउनेछन्। सिरिजमा नेपालले 9 अप्रिलमा कतार, 10 अप्रिलमा कुवेत र 12 अप्रिलमा हङकङसँग खेल्ने तालिका छ। तालिकाको शीर्ष दुईवटा टिमले 13 अप्रिलमा फाइनल खेल्नेछन्। हङकङ सिरिजका लागि नेपालको अन्तिम टिम कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, रोहित कुमार पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, सोमपाल कामी, करण केसी, बसिर अहमद, नन्दन यादव, रिजन ढकाल, ललित नारायण राजवंशी र शाहबा।